Hello guys, good morning everyone, welcome back again another brand new video हैन। सो आज चाहिँ हाम्रो रमजानको छुट्टी थियो। सो हामी चाहिँ अब बातु केभ टेम्पलतिर घुम्न जाँदैछौँ हैन। त्यो अवस्थामा देखिएको दृश्यहरू मैले चाहिँ तपाईहरुको यस भिडियोमा कैद गरेर देखाउने छु है त। So keep continue. यो चाहिँ तपाईले देखिरहनु भएको छ भाइटल हेल्थ केयरको होस्टेल जुन चाहिँ तेलगोङमा रहेको छ है साथीहरू। सो धेरैजना त आइसक्नु भयो, अब चाहिँ पछिको लागि कोही आउने सोचाइ गरिरहनु भएको छ भने हैन। त्यस्तो खालको होस्टेल छ पोतकेलाङ तेलगोङ है त। यो चाहिँ घुम्न जाने हाम्रो साथीहरूको ग्रुप छ। हामी तिनजना मात्रै जाँदैछौँ है, किनभने अब धेरै साथीहरू त अब 4 दिनको छुट्टी थियो होइन। कतिपय साथीहरू त अर्को अर्को ठाउँमा गेन्टिङ आइल्यान्ड कता कता घुम्नु भएछ। सो हामी चाहिँ बातु केभ मन्दिरतिर यसो घुमौँ न होइन, छुट्टीको सदुपयोग गरौँ भनेर जाँदैछौँ है त। सो अब फाइनली हामी गाडी चढिसकेका छौँ होइन। सो बाटोमा छौँ। पछाडि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ दुईजना, दिल बहादुर मेरो साथी अनि रामप्रसाद सर एकदम होइन लिफ्टेड छ। सो अब जाँदैछौँ है त। मजाले कुदेर गयो। हाम्रो जेङ्गो साथीहरू पुरा बिन्दास तरिकाले पछाडि बसिरहेछन् होइन, अहिले बिच बाटोमा आइरहेछौँ होइन। सो आजको दिन भए पनि सदुपयोग गरौँ भनेर चाहिँ हामी लागेको। सो हेरौँ है त कस्तो हुन्छ आजको जर्नी। साथीहरू होइन, यो चाहिँ मलेसियाको चाहिँ माथिर पुन जस्तो लाग्छ मलाई होइन। एक्लो प्रयासले चाहिँ यहाँसम्मको विकास हुन सफल भयो भने हामीलाई पनि एउटा आशा के छ भन्दाखेरि नेपालमा पनि एउटा पछिल्लो समयमा आशाको किरणको रूपमा रवि लामिछानेको पार्टी आइरहेको छ। उहाँहरूमा धेरै आशा गरेका छौँ होइन, किनभने मलेसियाको एक्लो प्रयास माथिर पुन जसले चाहिँ यो देशलाई हेर्नु न सम्पन्नशाली बनाउन सक्यो भनेपछि हाम्रो पनि त मेन कुरा भनेको भ्रष्टाचार नै त हो नि होइन। सो भ्रष्टाचारले नै गर्दाखेरि त्यसलाई चाहिँ रोकेर चाहिँ नि त्यसलाई चाहिँ सदुपयोग गर्न सकियो भने पक्कै पनि हाम्रो देश पनि योभन्दा पनि राम्रो बन्न सक्छ कि भन्ने चाहिँ मैले सोचेको छु होइन। मेरै कुरा गर्दाखेरि हाम्रै कम्पनीमा हजारौँ मानिसहरूले 40 देखि 50 हजार रुपियाँसम्म कमाउनको लागि कम्तीमा पनि 20 वर्षदेखि 30 वर्षका युवा युवतीहरू हुनुहुन्छ कि त्यो भनेको ऊर्जाशील समयमा हामीले देशलाई चाहिँ केही योगदान दिन सकेका छैनौँ होइन। एक कुराले सोच्दाखेरि हामीलाई चाहिँ अलिकति हीनता बोध पनि लागिरहेको अवस्था छ होइन। यहाँ हेर्नुहोस् त विकास समृद्धि होइन, यस्ता यस्ता कुरा देख्दाखेरि हाम्रो देशमा पनि केही न केही परिवर्तन हुनुपर्छ भन्ने चाहिँ हामी सोचिरहेको हुन्छौँ होइन। नेपालको भन्दा खतरा दामी, यस्तो मजाको दामी भ्यू छ है। यो चाहिँ हामी काठमाडौँ आउने बाटोमा जस्तो खालको हुन्छ नि, त्यस्तै त्यस्तै लाग्छ कि होइन। यो चाहिँ कोलालम्पुरको प्रवेशद्वार जस्तो लाग्यो होइन। यो तपाईँले देख्नुहुन्छ कोलालम्पुर लेखेको गेटमा होइन, तर सेम नेपालको जस्तै लाग्छ कि यो बाटो हिँड्दाखेरि होइन। कस्तो दामी छ यार, वरिपरि जङ्गल छ। यहाँको जस्तो विकास हाम्रा देशका प्रधानमन्त्री मन्त्री शेरबहादुर देउवे, प्रचण्ड, केपी ओलीले कहिले बनाउँछन् होला कि होइन साथीहरू? हेर्नु त, कसम होला कि कस्तो लाग्छ यार, कसम होला यार। हाम्रो देश पनि त केही कम्ती त होइन नि, यिनीहरूले गर्दाखेरि नि यस्तो भएको जस्तो लाग्छ कि हेर त। अनि यो विकास भनेको माथिर पुनको यो त्याग र तपस्या अनि उसले गर्दाखेरि भएको नि त, अनि यत्रो विकास त अनि होइन, प्रबल विकास भएको छ कि साथीहरू मलेसिया भन्नुपर्दाखेरि होइन। हामी जस्तो मान्छे देश छोडेर 40 50 30 40 हजार रुपियाँ कमाउनको लागि चाहिँ नि उहाँहरूकै योगदानले गर्दाखेरि आएका छौँ होइन। सो रेस्पेक्ट the माथिर पुन होइन, जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। दुवैतिरबाट बोर्डरले कस्तो दामी देखिएको कि होइन। गाइजहरू हामी फाइनल्ली बातु केभको नजिक नजिक आइपुगेका छौँ होइन। यस्तो खालको वातावरण छ, हामी तिनजना साथी मात्रै आइसक्यौँ। सो अगाडिको भ्यू हेर्नु खास यस्तो खालको छ होइन, नेपालको जस्तै देखिन्छ। मन्दिरहरू छ टक्क, सो कति दामी दामी फुलहरू छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मन्दिरको लागि नै पक्कै पनि राखेको हुनुपर्छ। फुलों की संसार, दामी खालको फुलहरू छ है साथीहरू यहाँनिर। सो फाइनली हामी चाहिँ होइन पुगिसकेका छौँ है त साथीहरू बातु केभ। सो साथीहरू यति बेला फाइनली हामी बातु केभतर्फ आइसकेका छौँ होइन। योनिर चाहिँ देख्न सक्नुहुन्छ गेट रहेको छ, यतातिर पछाडि चाहिँ अलिकति हेर्नु न त्यस्तो खालको छ होइन बातु केभ। अब चाहिँ हामी त्यो ठाउँनिर जाँदैछौँ है त साथीहरू। सो हेर्नुहोस् है त। सो यस्तो खालको रहेको छ है साथीहरू, हामी त्यो ठाउँमा जाँदैछौँ होइन। कति धेरै भर्याङहरू चाहिँ चढेर जानु पर्दो रहेछ है माथितिर। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ठुलो खालको मूर्ति रहेछ होइन यतातिर, अनि विभिन्न मूर्ति के भन्छ मन्दिर जस्तो खालको टाइपको होइन रहेछ। सो अब चाहिँ हामी के कुराहरू हेर्दै होइन यहाँको अवस्था के छ सबै कुराहरू तपाईँलाई देखाउने प्रयास गर्नेछु है त साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सो यहाँको वस्तुस्थिति धेरैजना टुरिस्टहरू आउनुभएको छ होइन, विभिन्न देशका विभिन्न ठाउँबाट। यो चाहिँ मूर्ति देख्न सक्नु। यत्रो ठाउँमा होइन एउटा नेपाली ढाका टोपी लाएर चाहिँ म आएको छु होइन। सो नेपालको शान होस्, आफ्नो देशको पनि धेरैले चिन्नुहुन्छ होइन। पछाडि चाहिँ यसरी देख्न सकिन्छ होइन। सो अब हामी चाहिँ बिस्तारै बिस्तारै होइन के भन्छ यो भर्याङ चढ्ने ठाउँतिर आइसकेका छौँ है। धेरैभन्दा धेरै भिड छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू होइन। हामी अब भर्याङ चढ्ने साइडतिर आइरहेका छौँ। यहाँनिर मूर्ति चाहिँ यसरी देखिरहेको छ साथीहरू होइन। सो अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ होइन अगाडि। कसरी। सो साथीहरू अब भर्याङ चढ्दैछौँ हामी, धेरै छ होला भर्याङ त होइन, अब गर्न त भ्याइँदैन। सो एकदमै जे होस् मजा आइरहेछ सायद। सो अलिकति होइन मजाले चढिरहेछौँ है गाइस। ओ my ठाडो ठाडो छ होइन भर्याङहरू चाहिँ, गाह्रो गाह्रो छ। मलाई त कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ यो भिडियो खिच्दा खिच्दै होइन भर्याङ चढ्दाखेरि।
Mec, doucement, hein, c'est long.
बल्ल बल्ल यहाँसम्म आउन सफल भयो है साथीहरू। अब उहाँबाट चाहिँ यहाँसम्म आइसकेको छ। हामी कन्टिन्यू चढिरहेछौँ होइन, अझै पनि पुग्ने अवस्था छैन। सो हेरौँ राम सर कस्तो लागिरहेछ भर्याङ चढ्दाखेरि, यो सिँढी चढ्दाखेरि। सास बढ्यो। यता देख्न सक्नु मूर्ति होइन। हाम्रो साथी यहाँतिर थाकेर बसिरहेको छ होइन। ओ गाइस, सो साथीहरू चढ्दा चढ्दा अब लगभग लगभग पुग्न आँटिसक्यौँ कि जस्तो लागिरहेछ होइन। जसमा त्यहाँसम्म जानुपर्छ होला। सो हामी कन्टिन्यू ट्राई गरिरहेछौँ, सिँढी चढ्ने अवस्था होइन। अनि माथितिर यस्तो खालको होइन रहेछ, तर मेरो मोबाइलले चाहिँ अलिकति क्याप्चर गर्न सकिरहेको छैन साथीहरू। उहाँबाट यहाँसम्म आउन सफल भयो है बल्ल तल्ल। मेरो साथी त अलरेडी माथि पुगिसकेका छन् होइन। सो म चाहिँ हल्का भिडियो खिच्दै जाउँ भनेर सकेको छ है। अब चाहिँ लगभग लगभग भित्रतिर जाने अवस्थामा छौँ हामीहरू। एक्लै एक्लै छु म, साथीहरू अगाडि गइसकेँ। सो सबैले चाहिँ फोटोसुट गर्ने धेरै धेरै कुराहरू रहेको छ यहाँनिर होइन। सो फाइनली हामी आएको जस्तो अवस्था छ साथीहरू होइन। अगाडि चाहिँ यस्तो खालको रहेछ, त्यहाँ पनि जाउँ होइन। यहाँ चाहिँ अब विभिन्न मूर्तिहरू होइन, विभिन्न एउटा पहिचानका कुराहरू बेच्न राखेको पसलहरू रहेछ। सो त्यो पनि हेरौँ। अब भित्री माहौल चाहिँ एकदमै दामी बवाल रहेछ है साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अब मन्दिर होइन, प्रवेशद्वार उतातिर चाहिँ अझै चढ्नुपर्ने रहेछ केही भर्याङहरू। सो त्यहाँ पनि हामी जान्छौँ। सो साथीहरू फाइनली हामी भित्र आएछौँ होइन। पछाडितिर हेर्दाखेरि मन्दिर यस्तो खालको रहेछ अनि रमाइलो लागिरहेछ। सो अब चाहिँ हामी केही अगाडितिर जाँदैछौँ होइन। धेरै साथीहरूले चाहिँ फोटो खिच्ने यताउता सबै कुरा गरिरहनु भएको छ होइन। हामी पनि अब त्यो अगाडिको देख्न सक्नुहुन्छ। अगाडि चाहिँ अलिकति विशेष छ जस्तो छ होइन। आम्बो यो त खतरा दामी रहेछ नि यहाँ। भित्र चाहिँ यस्तो खालको छ है साथीहरू, पुरै होइन गुफा जस्तो टाइपको। यहाँ केही पनि छ, सबै पहाड पहाड जस्तो खालकोले चाहिँ घेरिएको रहेछ कि भित्रतिर। अनि यो सबै चाहिँ यस्तो छ होइन। भित्र चाहिँ हाम्रो नेपालको पनि सानो सानो अब केभहरू चाहिँ घुमिरहेको हुन्छ नि त्यस्तो त्यस्तो टाइपको, तर यो चाहिँ खतरा हो। अब अर्को त्यहाँबाट सिँढी चढिसकेपछि कस्तो खालको भ्युज देखिन्छ त होइन। सो त्यो पनि देखाउँ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको मन्दिरहरू होइन, यस्तो यस्तो टाइपको छ होइन। सो अब चाहिँ अगाडितिर बढ्दैछौँ होइन हामीहरू। यसरी देख्न सक्नुहुन्छ यतातिर मन्दिर रहेछ दर्शन गर्ने होइन। सो अब चाहिँ यो भर्याङ चढेर चाहिँ सिँढी चढेर चाहिँ हामी अगाडि जाँदैछौँ होइन। सो यहाँबाट अलिकति माथि जानुपर्छ होइन। त्यहाँ के कस्तो छ, यहाँ लाइटिङहरूको व्यवस्था यसरी गरिएको छ है त साथीहरू। जो जो आउनु भएको छैन तपाईँहरूले पनि हेरेर अनि नेक्स्ट टाइम चाहिँ तपाईँ छुट्टी मिलाएर चाहिँ घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ मन्दिर रहेछ साथीहरू होइन, टक्कलाई सर यसरी। अब यहाँबाट माथिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ है साथीहरू, पुरा होइन। भित्र यस्तो खालको छ।